फागुन महिनाको आधी आधी भइसक्यो। के तपाईले राख्नुभएको लहरे बालीको बेर्ना नउम्रेर तपाई तनावमा हुनुहुन्छ? यदि तनावमा हुनुहुन्छ भने तपाईलाई यस च्यानलमा स्वागत गर्न चाहन्छु। आज म तपाईहरूलाई यस भिडियो अन्तर्गत लहरे बालीको बेर्ना कसरी चाहिँ 3-4 दिनमै उम्रिन्छ भन्ने कुराको पुरा जानकारी दिँदै जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ लाइक गरिदिनु होला। भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव छ भने कमेन्टमा गरिदिनु होला है त। सर्वप्रथम हामीले जुन बेर्ना रोप्दै हुनुहुन्छ त्यो बेर्नालाई चाहिँ मजाले पानीमा डुबाएर राख्नुपर्छ एक दिनसम्म। यसरी हेर्न सक्नुहुन्छ है त। यो चाहिँ अर्जुना F1 को छ, मुन्टा खाने फर्सीको लागि चाहिँ एकदम राम्रो हुन्छ। त्यही भएर म यसको बेर्ना राखेर देखाउँदैछु तपाईँहरूलाई। यस्तो बेर्ना हुन्छ, हेर्न सक्नुहुन्छ। यसलाई सर्लक्क पानीमा यसरी डुबाएर राख्नुहोस् र यसरी डुबाएको फर्सीलाई अब यसरी छोपेर राख्नुहोस् मजाले। एक दिन पछाडि हामीले चाहिँ आफूले हिजो भिजाएको, हामीले यसलाई चाहिँ हिजो भिजाएको, अनि हिजो भिजाउँदाखेरि चाहिँ यसलाई अलिअलि फुल्न थालेको छ। तपाईँहरूले अब क्यामेरामा देख्नु भएको थियो कि छैन कुन्नी, जे होस् यसमा अलिअलि फुल्न थालेको छ। अब यसलाई चाहिँ हामीले पानी सबै फालेर, पानी सबै फाल्ने अनि यसरी चाहिँ ओसिलो बनाएर छोपेर राख्नुपर्छ। एक दिन पछाडि मात्रै बेर्ना राख्नेछौँ। मैले चाहिँ प्राय लहरे बालीको बेर्ना पोलिथिनमा राख्ने गरेको छु। योभन्दा अगाडि मैले चाहिँ गिलासमा राख्ने गरेको थिएँ। गिलास भन्नाले कस्तो भने प्लास्टिकको कप आउँछ, त्यसमा गरेको थिएँ। त्यसमा गर्दाखेरि के समस्या आयो भन्दाखेरि तपाईँको लहरे बालीको बेर्ना उम्रिने बित्तिकै जरा धेरै लामो जाने, मुनिभित्र जाने, अनि त्यसले गर्दाखेरि माटो नपुगेपछि उम्रेको एक दुई दिनमै त्यसमा पहेँलो भएर आउने, माटो नपुगे पछाडि जराहरू सबै यो तल पिँधमा लगाएर जम्मा भएर बस्ने, त्यसले गर्दाखेरि त्यसमा माटो नपुग्ने रहेछ। अनि मैले चाहिँ यस वर्ष चाहिँ यसमा यो पोलिथिनमा गरेको छु। अब यो पोलिथिनमा गर्नुको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि यसमा धेरै माटो हुन्छ। हामीले यहाँ माथि राख्दाखेरि त यसको जरा तलसम्म जानको लागि ठाउँ हुन्छ, माटो हुन्छ। त्यसले गर्दाखेरि बोट पहेँलो नभइकन बोट सानैदेखि नै एकदम राम्रो भएर आउँछ। त्यही भएर मैले पोलिथिनमा राख्ने गरेको छु। लहरे बालीलाई पोलिथिनमा राख्नुभन्दा अगाडि चाहिँ हामीले यसको यो कुन चाहिँ भाग जरा जाने चाहिँ हो अनि कुन चाहिँ भाग चाहिँ यसको यो माथि बाहिर जमिनबाट माथि निस्किने हो, त्यो कुराको ख्याल गर्नुपर्छ। अनि जुन भागपट्टि चाहिँ हामीले देख्न सकिन्छ चुच्चो हुन्छ, त्यो भाग चाहिँ के हुन्छ, जरा निस्किने भाग हो। त्यो भागलाई चाहिँ हामीले माटोमा यसरी गाड्नुपर्छ। अनि यसरी गाडेको बिउलाई हामीले माथिबाट चाहिँ थोरै माटोले मात्रै छोप्नुपर्छ। अनि यसमाथि धेरै माटो राख्यो भने पनि तपाईँको के हुन्छ भन्दाखेरि यो माथि निस्किने बेला अब हामीले यसमा पानी हाल्छौँ, पानी हालेपछि यो टमार्न सकिन्छ, यो ढिक्का भएर बस्छ। त्यसले गर्दाखेरि यो निस्केर आउनलाई गाह्रो हुन्छ। त्यही भएर हामीले थोरै राखिदियो भने त यो त सजिलै त्यसलाई फुटाएर आउन सक्छ। त्यही भएर चाहिँ माटो थोरै राख्ने अनि यसलाई चिस्यान पुऱ्याउने अनि यसलाई चाहिँ मजाले हावा नछिर्ने तरिकाले प्लास्टिकले बेरेर राख्छौँ। मैले चाहिँ तपाईँहरूलाई चाहिँ एउटामा राखेर देखाएको छु, तपाईँहरू पनि यसै गरी राख्दै जानु होला। चिस्यान पुऱ्याएर 2 दिन पछाडि उम्रिसकेपछि देखाउँछु तपाईँहरूलाई है त।